अहिले यो पश्चिममा चाहिँ नि के अरे एसईईलाई मर्यादित बनाउँछु भन्दै थुप्रै मोबाइल जफत गरेको र अनि मोबाइलहरू पानीमा डुबाएर फुटाएर नष्ट गरेको देखियो अनि साह्रै हाँस उठ्दो काम गरियो। मैले बाँधेको हात्ती बियोन्ड एक्जाम्स लेख्नको मुख्य कारण नै के हो भने हामी नेपालले चाहिँ नि जहिले पनि उल्टो पाल्टो यो विकास नहुने काम गर्छौँ क्या। अनि अहिले आइएल्स भन्ने, टफल्स भन्ने इन्टरनेसनल इक्जाम्सहरू चाहिँ मोबाइलबाट दिन मिल्ने, ट्याब्लेटबाट दिन मिल्ने, कम्प्युटरबाट दिन मिल्ने बन्दैछ। रिजल्ट पनि 2 दिनमा, 3 दिनमा, 10 दिनमा आउँदै भन्दैछ। त्यो गर्नुपर्नेमा अझ मोबाइल खोसेर पानीमा डुबाउने, नष्ट गरेको त्यो के अपराध गरियो र त्यस्तो गर्नु पर्यो? त्यस कारणले यो चाहिँ नि एकदमै निन्दनीय, खेदपूर्ण, लाजमर्दो काम गरेको छ। त्यसैले पनि नेपाल अगाडि नबढ्या हो। यो मुला मुला नै भने अहिले चाहिँ मैले एकदमै चित्तै बुझ्दैन कि पहिला पहिला मान्छे मरेको देख्दाखेरि चित्त बुझ्दैन थियो, अहिले यो तरिका गर्दाखेरि एकदमै चित्त बुझेन। यो एसईईको परीक्षा दिएर चाहिँ के हुन्छ? यो चाहिँ नि यसले आकाश पाताल चाहिँ के पल्टाएको छ? त्यस कारणले यो हामीले कहिले बुझ्ने हो? हामी बुवा आमाहरूले कहिले बुझ्न सिक्ने हो? एकजना सरले चाहिँ अस्ति के अरे आफ्नो छोरी चाहिँ करिब करिब महिनाको 35,000 राखे के अरे खर्च गरेर एक ठाउँमा ल्याएर राख्नु भएको छ काठमाडौँमा। अनि म आफ्नो टाउकोमा हात राखेर थुक्क यस्तो जिन्दगी भन्दै थिएँ। किन भन्दाखेरि उहाँको इच्छा चाहिँ साइन्स पढाउने, राम्रो नम्बर आओस् अनि राम्रो होस्। अनि मैले चाहिँ नि कल्पना चाहिँ यसरी गर्दथेँ, त्यो चाहिँ स्कुल भए कुनै चाहिँ नि जस्तै इन्डियाको लद्दाखको सोनम वाङचुकको स्कुल जस्तो भएको भए अथवा अमेरिकाको क्यालटेक जस्तो भएको भए र त्यहाँ चाहिँ नयाँ नयाँ सामानहरू बनाउन पाउने भए, नयाँ नयाँ चाहिँ नि प्रविधिहरू बनाउन पाउने भए चाहिँ त्यो एकदम ठिक हो, त्यसरी राख्नु। तर त्यहाँ त त्यो हुने केही पनि होइन। त्यहाँ चाहिँ नि बिहानदेखि बेलुका त्यो छोरी चाहिँ किताबसँग जोडिएर अनि अलिकति राम्रो नम्बर आओस् भन्ने हो। तर त्यसो गर्दै गर्दाखेरि खाना पकाउने सिप गयो, आफ्नो जिन्दगी जिउने सिप गयो, यताउता हिँड्ने सिप गयो। त्यस कारणले हामी प्यारेन्ट्सहरूले हामीले चाहिँ अब सोच्ने तरिका बदल्नु एकदमै जरुरी छ। मैले चाहिँ नि काठमाडौँमा थुप्रै ठाउँमा देख्छु, महिनाको 20,000, 25,000, 30,000 होस्टेलमा चाहिँ बच्चाहरू राखेको देख्छु। यो एक किसिमको सिन्डिकेटेड एजुकेसनमा चाहिँ नि माफिया तन्त्र हो। यो विद्यार्थीहरूले भोलि पर्सि उनीहरूको जिन्दगी सफल होस्, राम्रो होस्, तर समाजलाई चाहिने, समाजको लागि चाहिने सिप त्यहाँ बटुल्दैन है। त्यति कुरो चाहिँ याद गर्नु पर्यो। अब त्यसो गर्दाखेरि फेरि तपाईँहरूलाई नरमाइलो लाग्ला, यहाँ चाहिँ नि त्यो गर्नुहुन्न भन्नु खोजे होइन, तर हाम्रो एजुकेसन सिस्टम चाहिँ यस्तो भयो, त्यस्तो गर्न बाध्य बनाइयो। बुवा पनि त्यस्तो गर्न बाध्य बनाइयो, आमा पनि त्यस्तो गर्न बाध्य भयो, शिक्षा क्षेत्रमा लागेका मान्छेहरू त्यस्तो गर्न बाध्य बनाइयो। अनि त्यसपछि शिक्षा क्षेत्रमा होस्टेल उत्पादन के अरे दिनेहरू, कलेज चलाउनेहरू त्यस्तो गर्न बाध्य बनायो। त्यस कारण हाम्रो सरकारको यो सोच्ने तरिका, सोच्ने शैली अलिकति दिगो हुनु पर्यो के। किन भन्दाखेरि शिक्षा जब नियन्त्रित गरिन्छ नि, कन्ट्रोल गरिन्छ नि, त्यसपछि त्यो खसी हुन्छ, बन्ध्याकरण हुन्छ। त्यसपछि त्यहाँ तपाईँले इनोभेसन, नयाँ खोज, नयाँ कुरो केही पनि निस्किँदैन। जस्तै उदाहरणको लागि म कम्प्युटर प्रविधिमा धेरै चासो राख्छु, म कम्प्युटर शिक्षा नै पढाउँछु, तर हाम्रो यो पाठ्यक्रममा एसईईमा सोध्ने परीक्षाको सोधेर बस्यो भने मैले केही पनि सिकाउन सक्दिनँ विद्यार्थीहरूलाई। मैले अबको 10 वर्षमा, 8 वर्षमा, 15 वर्षमा कम्प्युटर प्रविधि कता जाँदैछ त्यो सिकाउन पाएँ भने बल्ल मैले मेरो विद्यार्थीहरूलाई उनीहरूलाई चाहिने सिप, उनीहरूलाई भोलि काम लाग्ने मान्छे बनाएर पठाउन पाउँछु। तर 10 वर्ष अगाडि बनाएको सिलेबस बोकेर अनि 8 वर्ष अगाडि लेखेको कोर्स सिकाएर मैले विद्यार्थीलाई भविष्यको लागि तयार गर्न सक्दिनँ। तर पनि सरकारले अभिभावकलाई, हामीलाई अनि त्यसरी नै टिचर्सहरूलाई चाहिँ त्यस्तो गर्न बाध्य बनाएकोले र अनि यस्तै मोबाइल फुटाउने कार्य गरेकोले नेपालको शिक्षा अगाडि बढ्दैन र विद्यार्थीहरूले बिस्तारै छोड्दैछ। तथ्याङ्कमा के भन्छ भने अस्ति अस्तिसम्म, पोहोरसम्म टियु पहिलो, त्यसपछि पूर्वाञ्चल पोखरा विश्वविद्यालयमा विद्यार्थीहरू बढी हुन्थ्यो भने अहिले चाहिँ नि विदेशीबाट सम्बन्धन लिएका स्कुल कलेजहरू चाहिँ माथि आइरहेछ, टियुभन्दा दोस्रो ऱ्याङ्कमा आइरहेछ।
अनि नेपाल सरकार चाहिँ अझ यसलाई चाहिँ नि के अरे मान्यता दिने नदिने, यसलाई यस्तो गर्न दिने नदिने होइन, आफू चेन्ज हुनु पर्यो। अब चाहिँ संसारमा के प्रविधि चलिरहेछ, संसारमा उनीहरूले के गरिरहेछ, विद्यार्थी किन के पढ्न गइरहेछ, त्यो खोजेर ती कलेजहरूलाई यहाँ खोल भन्ने हो। अनि त्यसपछि टियु, पियु, केयु जति पनि अब यहाँका युनिभर्सिटीहरू छ त्यसलाई पनि त्यो लेभलमा उठाउने हो। उठाएर विदेशबाट नेपालमा हिमाल हेर्न मात्र मान्छे बोलाउने होइन नि, पढ्न पनि त बोलाउने हो नि। त्यस कारणले सरकार, यो नयाँ सरकार, अलिकति कुरो बुझ्ने सरकार भनेको अहिले पनि कुरो उही जस्तो लाग्यो, चेन्ज होस्। प्रधान के अरे शिक्षा मन्त्रीज्यू, तपाईँको विशेष चासो यसमा जाओस्। तपाईँबाट मेरो धेरै एक्सपेक्टेसन छ, किनभने तपाईँ उमेरले पनि मभन्दा अझ स्मार्टर कान्छो हुनुहुन्छ। शिक्षामा परिवर्तन आउनु जरुरी छ। कुरो कसले बुझ्ने हो? ल है त, राखेँ।